नमस्कार, स्वागत छ यहाँहरूलाई दिव्य संवाद कार्यक्रममा। सुरुवात आफ्नै कर्मक्षेत्रबाट गर्ने जमर्कोका साथ आजदेखि दिव्य दर्शन टेलिभिजनको एक विशेष कार्यक्रम दिव्य संवाद कार्यक्रम हरेक हप्ताको आइतबार बेलुकी ठिक 8 बजे आउनेछ। यस कार्यक्रममा आज हामी स्थानीय पत्रकारिता, चुनौती र भविष्य विषय बृहत रूपमा छलफल गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ धादिङका आदरणीय अध्यक्ष सीताराम अधिकारीज्यू। अध्यक्षज्यू, स्वागत छ दिव्य संवाद कार्यक्रममा।
धन्यवाद।
महासङ्घको नेतृत्व गर्नुभएको एक बार वर्ष अलिक बढी भयो, कस्तो अनुभूति गरिराख्नु भएको छ सर्वप्रथम त?
म कलम चलाउने मान्छे, कलम चलाउँदै एक वर्षको महासङ्घको नेतृत्व गरिरहँदा यसमा लागेका थुप्रै पत्रकारहरूको भविष्यको कुरा देखिरहेको छु। उनीहरू कसरी टिक्न सक्छन् यो पेसामा भन्ने कुरा देखिरहेछ र यसलाई महासङ्घको नेतृत्व गर्नुलाई त्यहाँ गएर नेता हुने मात्रै होइन, समस्त सञ्चारकर्मीहरूका लागि केही गर्न सकिन्छ कि भन्ने सोचाइमा र त्यो विषयमा काम गर्दै अघि बढिरहेछौँ हामी। त्यो महासङ्घको अध्यक्ष मात्रै होइन, हामीसँग टिम छ, टिम नै त्यसै गरी अगाडि बढिरहेछ।
यहाँले लामो समय पत्रकारिता क्षेत्रमै जीवन व्यतीत गर्नुभयो। यहाँले सुरुवाती चरणमा कसरी पत्रकारिता थाल्नुभयो, थोरै इतिहास पनि कोट्याउनु।
फेरि हामी यो एक वर्षको कुरा गरिरहँदा म पत्रकारिता गर्दै गरेको 25 वर्षभन्दा बढी समय भयो। 2054 सालको पुसबाट पत्रकारितामा आएको थिएँ। सुरुको पत्रकारिताको कुरा गर्दा त्यतिखेरको अवस्था हेर्ने हो भने पत्रकारहरू चाहिँ खोजेर जिल्लामा भेट्नुपर्ने अवस्था थियो। मैले त्यतिखेर पत्रकार भनेर चिनेका दुई तिनजना मान्छे मात्रै धादिङ जिल्लामा हुनुहुन्थ्यो। तपाईँले पनि सुन्नुभएकै होला, हाम्रो पत्रकार महासङ्घका संस्थापक अध्यक्ष सीताराम प्रसाद वर्मा, राजेन्द्र प्रताप शाह त्यतिखेर पनि पत्रकार महासङ्घको नेतृत्वमा हुनुहुन्थ्यो। त्यस्तै गरी मैले अलिअलि पत्रकार भनेर चिनिराखेको तर राजनीतिमा पनि सक्रिय भइरहनु भएको तत्कालीन उत्तम कणेल, मैले अलिअलि पत्रकार भनेर चिनिरहेको अर्को एउटा पात्र थिए, अहिले राजनीतितिर हुनुहुन्छ, कर्मचारी पनि हुनुहुन्थ्यो, शैली पुस्तक खोलेर बस्नुभएका त्यतिखेरको अमृत बहादुर अधिकारी। यस्ता पात्रहरू त्यतिखेर पत्रकारितामा थिए र उनीहरूले गरिरहेको मिसन पत्रकारितामा म पनि जोडिन पुगेको थिएँ र म शिक्षक हुन नपाएर म पत्रकारितामा आउँदाखेरि मैले धेरै कुरा जनताका कुरा उठाउन सकिन्छ होला, अन्यायमा परेका मान्छेका कुरा उठाउन सकिन्छ होला भनेर आएको थिएँ र त्यो उठाउन कति सकियो कति सकिएन त त्यो अझै मूल्याङ्कन हुँदै जाला, हेर्दै जालान् मान्छेले, हेरेर भोगेर पनि थाहा हुने कुरा हो। सुरुको दिनको पत्रकारिता र आज यहाँ आइपुग्दा डिजिटलले घेरिएको अवस्थामा हामी यहाँ आइपुगेका छौँ। आज आइपुग्दा त्यो दिन हामी पुरै कागजमा हाम्रा अक्षर लेखेर राम्रो अक्षर पारेर अनि हुलाकबाट पठाएर पत्रिकामा छाप्नुपर्ने अवस्था थियो भने आज हामी अहिले भर्खरै भिडियो खिचेर उतिखेरै त्यसलाई चाहिँ लेख्नुपर्ने भए लेखेर उतिखेरै पठाएर अहिले भर्खरै 2 मिनट पछाडि प्रकाशन हुने अवस्थामा हामी आजको यो डिजिटल र अझै एआईको जमानामा आइपुगेका छौँ। यति फरक गर्न पाइएको, भोग्न पाइएको छ।
यहाँले जुन सुरुवाती चरणमा एउटा पेपरमा लेखेको पत्रकारिता अहिले तुरुन्तको तुरुन्त एआईको जमानामा आइपुग्यो।
आइपुग्यो, अहिले एआईमा आइपुग्यौँ हामी। तपाईँलाई यो विषयको समाचार लेख्नु पर्यो, मसँग यो यो जानकारी छ भनेर तपाईँले एआईलाई भनिदिनु भयो भने उसले त्यो विषयको समाचार लेखिदिन्छ। यस्तो खालको भिडियो मलाई चाहिएको थियो भनेर तपाईँले त्यसलाई भन्नुभयो भने उसैले भिडियो बनाएर पठाइदिन्छ, वा तपाईँलाई कस्तो खाले चित्र चाहियो उसले बनाइदिन्छ। त्यो बेलामा आइपुग्यो। त्यतिखेर म फोटो खिच्ने कुरा गर्छु, मसँग एउटा यासिका क्यामेरा थियो, रिलवाला, रिल घुम्नेवाला, खटाइ खटाइ फोटो खिचेर एउटा फोटोको लागि मिलाएर बल्ल बल्ल फोटो खिचेर त्यही फोटो प्रयोग गर्नुपर्ने र त्यो 36वटा सकिएपछि बल्ल लगाएर धुलाएर ल्याएर अनि त्यो फोटो चाहिँ छाप्न योग्य फोटोहरू छाप्नुपर्ने, पत्रिकामा पठाउनु पर्ने त्यो अवस्था थियो।
अहिले आइपुग्दा त एक मिनटभित्र हुन्छ र हजारौँ फोटो खिचेर एउटा छान्न पाइन्छ।
फरकपना चाहिँ आएको छ धेरै।
यो फरकपना छ।
अहिले अलिकति पत्रकारिता क्षेत्रमा जुन अहिलेको यो आधुनिक कालमा आएर एआईको जमानामा आइसकेपछि अलिक सहज चाहिँ भएको छ। पहिले यहाँहरूले गर्नुभएको दुःख अहिलेको नयाँ पुस्ताले गर्नु परेको छैन। तथापि धादिङका समग्र पत्रकारिताको क्षेत्रलाई अहिलेको अवस्थालाई यहाँले मूल्याङ्कन गर्नु हुँदाखेरि चाहिँ कतिको प्रभावकारिता वा के पाउनु भएको छ यहाँले?
अब अहिलेको कुरा हेर्ने हो भने नयाँ साथीहरू पनि पत्रकारितामा आउनु भएको छ, त्यसलाई प्रभावकारिता बढ्दै गएको चाहिँ छ, तर हामीले जति सोचेका थियौँ त्यति नभए मात्रै हो। थुप्रै नयाँ साथीहरू, जस्तो मलाई अलिकति जहिले पनि भन्न मन लाग्ने एकजना इन्जिनियर मान्छे पत्रकारितामा छ वा अन्य पेसा गरिरहेको गएर छोडेर पत्रकारितामा आएका थुप्रै मान्छेहरू हुनुहुन्छ जो चाहिँ पैसा कमाउनका लागि त्यो उसको त्यो पेसा नै काफी थियो, तर पत्रकारितामा आउनु भएको छ र त्यो समाजलाई केही योगदान गर्छु भन्नुभएको छ। त्यस हुनाले पनि यो पत्रकारिता अलिकति सामाजिक योगदानको एउटा विषय पनि रहेछ, अनुभवको कुरा गर्ने हो भने त्यसरी पनि आउनु भएको छ। अर्को चाहिँ अहिलेको अवस्था हेर्ने हो भने र त्यो सुरुको दिन मैले भने 53 सालमा पत्रकार महासङ्घको पहिलो कार्य समिति गठन भएको, 52 सालतिर चाहिँ प्रारम्भिक भेला भएको हाम्रो इतिहास पाउन सकिन्छ। म 54 सालबाट पत्रकारितामा आएको रहेछु, एक वर्षपछि म आएको रहेछु। त्यतिखेर पत्रकारहरूको दुई चारजना मान्छे मात्रै जिल्लामा हुने त्यस्तो अवस्था थियो भने अहिले आएर हेर्ने हो भने चाहिँ पत्रकारको सङ्ख्या पत्रकार महासङ्घमै आबद्ध भएका 80 जना हुनुहुन्छ। कतिजना अहिले सक्रिय पत्रकारिता गरिरहे पनि महासङ्घको सदस्यता लिने क्रममा हुनुहुन्छ, उहाँहरू त्यो प्रोसेसमा हुनुहुन्छ र सक्रिय पत्रकारिता गरिरहनु भएको छ। एउटा त्यो छ। त्यतिखेर जिल्लामा कुनै सञ्चार माध्यमहरू थिएनन्। म आएको समयबाट 2056 सालपछि मात्रै जिल्लाको पहिलो पत्रिका प्रकाशन भएको हो, धादिङ आवाज साप्ताहिक थियो त्यतिखेर। त्यो प्रकाशन हुँदाखेरि पनि पहिलो हामी थियौँ, त्यतिखेरको कार्यकारी सम्पादक म थिएँ। त्यो एउटा पत्रिका त्यो पनि 56 सालमा सुरु भएको थियो। अहिले आउँदाखेरि त हामीसँग दुईवटा दैनिक पत्रिका यहीँबाट प्रकाशन भइरहेछ, दर्ता त थुप्रैवटा छन्, ती दुईवटा साप्ताहिक प्रकाशन भइरहेछ। 21-22वटा भन्दा बढी अनलाइन अहिले यहीँ जिल्लामै कार्यालय राखेर यहीँ बसेर काम गरिरहेका साथीहरूले दर्ता गरेर सरकारी निकायमा दर्ता गरेर चलाइरहनु भएको छ।
सञ्चालन छ।
रेडियो नै 7वटा सञ्चालनमा छ। दिव्य दर्शन टेलिभिजन जो जिल्लाकै एक मात्र टेलिभिजन हो त्यो पनि सञ्चालनमा छ। भनेपछि यसरी हामी अहिले हेर्दाखेरि त एकदम उर्वर भूमि पत्रकारिताको छ र काठमाडौँलाई गएर अझै धादिङका पत्रकार खोज्ने हो भने थुप्रै उर्वर भूमि चाहिँ धादिङै हो र धादिङबाट काठमाडौँ गएर पत्रकारिता गरेकाहरू थुप्रै हुनुहुन्छ। अब उहाँहरूले थोरै थोरै भने पनि धादिङलाई योगदान गरोस् भन्ने पनि अर्को लाग्छ।
यहाँले अघि जोड्नुभयो विभिन्न पेसाबाट पनि पत्रकारिता क्षेत्रमा आउनु भएको छ भन्नुभयो। पत्रकारितामा व्यावसायिकता र नैतिकताको सन्तुलन चाहिँ कसरी कायम गर्नु पर्ला वा कसरी कायम गर्न सकिन्छ होला जस्तो लाग्छ यहाँलाई?
यसका केही अप्ठ्याराहरू पनि छन्, केही चाहिँ यसका सकारात्मक पक्षहरू पनि छन्। खुल्ला अर्थतन्त्रको यो दुनियाँमा अहिले चाहिँ व्यावसायिक पत्रकारिताको कुरा गरिन्छ, तर हाम्रो समाजको अवस्था हेर्ने हो भने अहिले पनि मिसन पत्रकारिता गर्नुपर्ने अवस्था नै छ। मैले सुरुमा पत्रकारिता गर्दा म मिसन पत्रकारिताका लागि आएको मान्छे, म एउटा आधारभूत वर्गबाट उठेर आउँदा पनि मलाई त्यो मिसन पत्रकारिताको समय थियो। मिसनको अर्थ यो हो कि कुनै सामाजिक विषयवस्तुमा समाजलाई सचेत पार्दै उनीहरूको आम्दानीको स्रोत बढाउन राज्यका निकायहरूलाई घचघचाउने विषय नै मिसन पत्रकारिताको लक्ष्य थियो। अहिले खुला अर्थतन्त्रको यो बेलामा आइपुग्दाखेरि चाहिँ हामी मिसनबाट भाग्दाखेरि केही चुनौतीहरू हामीसँग छन्। जस्तो अहिले दिव्य दर्शन टेलिभिजन तपाईँ जो बोलिरहनु भएको छ, यो टेलिभिजन सञ्चालन गर्ने सञ्चालकलाई सोध्ने हो भने यो टेलिभिजन चलाउनलाई कति कठिन अवस्था छ, जसलाई विज्ञापनको समस्या छन्, यी सञ्चारकर्मीहरूलाई नियमित तलब दिनुपर्ने समस्याहरू छन्, तर ती मान्छेहरूलाई टिकाएर व्यावसायिकतातिर लैजानुलाई कठिन छ। अझै अर्को कुरा भन्ने हो भने हाम्रो क्षमताको विकास गर्दै अगाडि बढ्नुपर्ने अवस्था पनि छ। मिसनको बेलामा चाहिँ विषयवस्तुमा आधारित मिसन हुने भावनाले त्यतिखेर चाहिँ हामी विषयवस्तुलाई केन्द्रमा मानेर पत्रकारिताका आधारभूत सिद्धान्तहरूसँगै खेल्दै, समाजसँगै हुर्किँदै र त्यही ढिँडो आटो खाएर हामीले पत्रकारिता गरेका थियौँ। अहिले चाहिँ कुनै कुनै कार्यक्रममा काहीँ जानु पर्यो भने त्यसले तेल हालिदिँदैन वा त्यसले कुनै सहयोग गर्दैन भने त्यसका समाचार किन लेख्ने, वा त्यसका विषयमा कसैले सुन्तला फलायो भने त्यसको बगैँचामा किन जाने, त्यसले 2 किलो सुन्तला हामीलाई सित्तैमा दिँदैन भन्ने खालको मानसिकताबाट प्रेरित छौँ हामी त्यतिखेर। र अहिले पनि गरिरहेछौँ, थुप्रै साथीहरूले गरिरहनु भएको छ, केही साथीहरूको मात्रै यो कुरा हो। यो व्यावसायिकतामा अलि जाँदाखेरि चाहिँ त्यतातिरको ध्यान पनि बढी जाने रहेछ मात्रै भनेर मैले भने हो। तर अहिले आउँदा पनि साथीहरू त्यो तरिकामा पनि हुनुहुन्छ। जस्तो मैले हिजो अस्ति मात्रै देखाएको थिएँ, ऊ त्यहाँ माथिको बद्री दाईको ले फलाउनु भएको सुन्तला वा मौसम थुप्रै बजारमा जाँदै गरेको मेहनती किसानका कथाहरू अहिले पनि लेखिरहनु भएको छ। त्यो एउटा विकास पत्रकारिताका विषय पनि होलान्, वा चाहिँ त्यो एउटा मिसनमा जाँदाखेरि त्यहाँ राज्यले गर्नुपर्ने निकायहरूलाई अझै घचघच्याउन बाँकी रहेका विषयहरू तपाईँहरूले उठाइरहनु भएको थियो। त्यो सँगसँगै म पनि एउटा पत्रकारका नाताले म त्यहीँ थिएँ। त्यसो भए हुनाले मिसनको बेलामा जति साथीहरू डिभोटेड भएर लाग्थे, व्यावसायिकतामा आउँदा त्यो डिभोटेड भएर लागेको चाहिँ अलिक देखिँदो रहेछ। त्यो चाहिँ हामी भइरहेछौँ।
यहाँ हजुर, यहाँले जुन मिसन पत्रकारिता भन्नुभयो, पहिले पहिला समाधान केन्द्रित, अन्त यहाँले लामो नेपालको लामो कालखण्डमा विभिन्न घटनाक्रमहरू भए, यहाँले पनि द्वन्द्वकालको समयमा पनि आफ्नो ज्यानको जोखिममै राखेर पनि यहाँले रिपोर्टिङ गर्नुभयो। यो पत्रकारहरूमाथिको यो सुरक्षा भनौँ होइन, प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षाको कुरालाई चाहिँ कसरी हेरिराख्नु भएको छ? पत्रकारहरू कतिको सुरक्षित छन् अहिले? कुनै पनि बेलामा यहाँले पनि लामो कालखण्डमा पत्रकारिता गर्दै गर्दाखेरि धम्कीपूर्ण केही कुराहरू पनि आए होलान्, कसरी सम्झिनुहुन्छ?
पत्रकारको सुरक्षाको कुरा गर्दा त पत्रकारहरू हरेक पाइला पाइलामा जोखिममा छन्। त्यो जोखिम मोल्दै पत्रकारहरूले यो विषय उठान गरिरहेकै हुन्। पत्रकारिताको धर्ममा टेकेर पत्रकारहरूले राज्यलाई योगदान गरिरहेका छन् भन्नुपर्छ नेपालको सन्दर्भमा। किनभने थोरै पत्रकारभन्दा बाहेक धेरैले आधारभूत जीवन बाँच्न पनि कठिन हुने गरी पत्रकारिता गरिरहेछन्। के का लागि भन्यो भने त्यस समुदायको विकास, उनीहरूको उन्नति, समाजको सकारात्मक रूपान्तरणका लागि पत्रकारहरूले कलम चलाइरहेका छन् वा क्यामेरामा आफ्नो दृश्यहरू कैद गरिरहेका छन्।
समाज रूपान्तरण।
तर पत्रकारहरू चाहिँ हरेक पाइलामा जोखिममा छन्। त्यो जोखिमबाट बाहिर आउनका लागि चाहिँ हरेक कालखण्डका आफआफ्ना भिन्न भिन्दै परिस्थितिका जोखिमहरू छन्। तपाईँलाई हेर्ने हो भने द्वन्द्वकाल, माओवादीको सशस्त्र युद्धको त्यो द्वन्द्वकाललाई हेर्ने हो भने त्यो बेलाको जोखिम र आज आउँदाको आजको जोखिम फरक किसिमका छन्। अहिले क्रिमिनल माइन्ड भएका मान्छेहरूले वा अपराधिक क्रियाकलाप भनौँ न, अपराधिक मानसिकताका मान्छेहरूले तपाईँले राम्रै कुरा समाजलाई दिन खोजे पनि तिनीहरूको जोखिममा पर्ने अवस्था छ। मैले पत्रकारिता सुरु गरे बेलामा चाहिँ त्यो किसिमको जोखिम थिएन। मैले गल्ती गरेँ भने मात्रै म जोखिममा पर्थेँ वा पत्रकारले जो गल्ती गरे भने मात्रै जोखिममा पर्ने अवस्था थियो त्यतिखेर। हुन त त्यतिखेर अलिअलि त्यो अपराधिक क्रियाकलाप गर्ने मान्छेहरू थिए, तिनीहरूबाट भन्दा पनि अहिले चाहिँ बढी जोखिम चाहिँ अपराधिक क्रियाकलापका गर्ने मान्छेहरूबाट नै बढी जोखिममा छन् पत्रकारहरू भन्न मिल्छ। यदा कदा राज्यका निकायबाट पनि पत्रकारहरू जोखिममा भएकै छन्।
अहिले अब कुनै पनि यस्तो धम्कीपूर्ण कुराहरू वा पत्रकारको सुरक्षामा चुनौतीहरू आएमा महासङ्घले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ वा खेलिराख्नु भएको छ?
महासङ्घले पत्रकारको सुरक्षाको लागि कुरा गर्ने हो भने चाहिँ महासङ्घ, नेपाल पत्रकार महासङ्घ जहिले पनि पत्रकारको हक हित, सुरक्षा, अभिव्यक्ति स्वतन्त्रता मानवाधिकारको विषयमा नै उसले खास कुरा गर्ने हो। पत्रकार महासङ्घले पत्रकारको सुरक्षाको कुरा गर्ने हो भने महासङ्घले राज्यका निकायलाई पत्रकारलाई सुरक्षा देऊ भन्ने हिसाबले पैरवी निरन्तर गर्छ र गरिरहेको छ र अझै पनि गरिरहनेछ। एउटा त्यो हो। अर्को चाहिँ सुरक्षाका लागि कहिलेकाहीँ पत्रकारहरूलाई सुरक्षित ठाउँमा राख्नुपर्ने त्यस्तो अवस्थामा पनि महासङ्घले सहयोग गर्छ। कहिलेकाहीँ पत्रकारहरू विपदमा परे भने पनि पत्रकार महासङ्घले पत्रकारहरू विपदमा पर्दा पनि सपोर्ट गर्ने, यस्ता खालका पत्रकार सुरक्षाका हिसाबले गर्नुपर्ने आधारभूत कुरा महासङ्घसँग त्यस्ता थुप्रै अन्य सरकारका निकायसँग हुने जसरी आर्थिक स्रोतहरू त कमै हुन्छ, यो पनि एउटा संस्था नै भयो। तर पत्रकारको हकहित र सुरक्षाको लागि पत्रकार महासङ्घले पत्रकारहरूसँगै मिलेर निरन्तर काम गरिरहन्छ। त्यो चाहिँ त्यो अविच्छिन्न उत्तराधिकारवाला नै हो।
यताकता अहिले अर्थसँग जोडिँदाखेरि पत्रकारहरू पनि बाँच्नु त पर्यो, तथापि कुनै पनि गतिविधिहरू वा कुनै पनि कार्यक्रमहरूमा पत्रकारलाई बोलाउँदाखेरि पनि अर्थको कुरा जोडिन्छ भन्छन्। यस विषय चाहिँ थोरै प्रश्न पारिदिनुहोस् न यहाँले,
यो
किन जोडिनुपर्छ अर्थसँग?
अर्थसँग जोडिने एउटा विषय त होला, तर पत्रकारहरू भनेर बढाउँदा अर्थसँग जोडिनु पर्दैन। यो पत्रकार पनि मिडिया हाउसका मालिकहरू पनि एउटै मान्छे जस्तो हो नि। म पत्रकार हुँ भनेर पनि जानी र कहिलेकाहीँ धम्काइरहने र कहिलेकाहीँ चाहिँ मिडिया हाउसको मालिक भएर गएर पनि धम्क्याउनेहरू दुइटै एउटै क्याटेगोरी जस्तो जिल्लाहरूमा काम गर्दा देखिने भए हुनाले चाहिँ एउटै क्याटेगोरीमा राख्ने र ती आयोजकहरूले मिडिया हाउसको मालिक आयो कि पत्रकार आयो धेरै जसो छुट्याउन नसक्ने, कहिलेकाहीँ बोलाइदिएन भने पनि अन्य किसिमले पनि गाली गर्ने, यस्तो खालको अवस्था भएको हुनाले अर्थसँग जोडिया जस्तो लाग्ने हो। हुन चाहिँ पत्रकारहरूलाई पारिश्रमिक दिने दायित्व मिडिया हाउसको हो, कुनै आयोजक वा कसैको होइन। तर हामी साना मिडिया चलाएर बसेका वा स्वरोजगार मिडिया चलाएर बसेका पत्रकारैहरूको कुरा गर्दा चाहिँ कहिलेकाहीँ त्यो मिडिया हाउस पनि आफैले चलाउनु परिरहेको कुरा गर्दा चाहिँ तपाईँले सूचना हाल्न पनि तपाईँलाई लाउने, तर सित्तैमा हालिदियोस् भन्ने ठान्नेहरूले चाहिँ यो अर्थसँग जोडिएको पत्रकार भन्ने गरी उसले बुझिरहेछ। यसलाई छुट्याउनु जरुरी छ। यहाँ केही मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने पत्रकारहरूले पैसा मागे जस्तो लाग्छ। पत्रकारहरू पैसा माग्दै हिँड्दैन र औपचारिक कार्यक्रमका समाचार लेख्नका लागि पत्रकार जानुपर्छ वा भन्ने बाध्यता उसलाई हुँदैन। उसलाई सम्पादकीय टिमले यी औपचारिक कार्यक्रमहरूका समाचार लेख्नलाई जा भन्यो भने मात्रै ऊ जाँदा हुन्छ, नत्र चाहिँ उसले जान बाध्य पनि छैन, नगए पनि हुन्छ, बोलाउँदैमा जानुपर्छ भन्ने पनि छैन। औपचारिक कार्यक्रमहरूका कुरा गरिरहेको छु। औपचारिक कार्यक्रममा सामान्यतया बोलाएरै गइन्छ, नबोलाएको ठाउँमा पत्रकारहरू जानु पनि पर्दैन। र यो कसैले आर्थिक कुरासँग जोडेर कुरा गर्छ भने त्यो मिडिया हाउसको मालिकसँग कुरा गर्नु, पत्रकारसँग गर्नु पर्दैन।
यहाँले प्रश्न भन्नुभयो।
यो कुरा प्रष्ट भए हुन्छ। मालिकहरूले कुरा गर्ने विषय हो यो चाहिँ। त्यसलाई चाहिँ साना लगानीका मिडियाहरूले वा भनिया जस्तै स्वरोजगार मिडियाहरूले कुरा गर्दा मात्रै यो तपाईँले भन्नुभएको अर्थसँग जोडिए होला, को को जोडिनु भयो त्यो म जान्दिनँ। जोडिनेहरूले आफैले प्रश्न पारे हुन्छ, हामी त्यो जोडिएर जानु परे पनि छैन। र पत्रकारै भएर जाँदा चाहिँ आर्थिक कुरा आउँदैन, यो कुरा प्रष्ट हुनुपर्छ। मिडिया हाउसका मालिकहरूले मिडिया हाउसलाई दिएको सूचनाको पैसा चाहिँ नतिरिकन बजाउनु पर्छ, पाउनुपर्छ कसैले भने आफैले मिडिया खोलेर कतिले चलाइरहेकै छन् केही साथीभाइहरूले, त्यसरी चलाउनु पाए आफैले चलायो भने भइगयो, होइन भने मिडिया हाउसलाई सूचना विज्ञापन दिएपछि त्यहाँ खर्च लाग्छ, त्यो चाहिँ उनीहरूले तिर्नुपर्छ भन्ने कुरामा प्रष्ट हुनुपर्छ। यसलाई दुईटा तरिकाले बुझ्नुपर्छ।
हुन्छ, यहाँले स्पष्ट रूपमा यो विषय पनि टुङ्ग्याउनु भयो। हामी स्थानीय पत्रकारिताको विषयमा छलफल गर्दैछौँ। स्थानीय सरकार पत्रकारप्रति कतिको सकारात्मक छ, अहिलेसम्मको अवस्थालाई हेर्दा के बुझ्नुहुन्छ यहाँले?
अब स्थानीय सरकारसँग कुरा गर्ने हो भने पत्रकारहरूको सम्बन्ध बोलीचालीको भाषामा एकदमै सुमधुर सकारात्मक छ। व्यवहारको कुरा गर्ने हो भने स्थानीय सरकारले पत्रकारहरूलाई अघि नै तपाईँले भन्नुभएको कुरा जस्तै गरी कहिलेकाहीँ उनीहरूले बुन्दी गरे पनि छन् र स्थानीय सरकारको प्रमुख उपप्रमुख जो आयो कुनै दलबाट निर्वाचित भएर आउने र उसले पत्रकारहरूलाई हेर्ने नजर चाहिँ त्यही दलीय आँखाबाट मात्रै हुने, मेरो दललाई संरक्षण गर्छै गर्दैन वा मलाई संरक्षण गर्छै गर्दैन भन्ने मात्रै उसको सरोकार हुने, विषयवस्तु उठान गर्छ, नागरिकका विषयहरू उठाइदिन्छ भन्ने सरोकार नराख्ने। त्यसो भए हुनाले यो त्यति यो व्यावहारिक रूपमा सम्बन्ध बिग्रिएको होइन, तर त्यसलाई अझै सुधार गरेर जानुपर्ने अवस्था चाहिँ धेरै नै छ।
छ। अब पत्रकार पत्रकारको बिचमा अघि यहाँले जुन कुरा पनि राख्नुभयो, केही पत्रकार साथीहरूले अर्थसँग जोडिने कुराहरू वा विभिन्न केही अफवाह फैलिने कुराहरू, यो आन्तरिक रूपमा पत्रकारहरूको एकता हुन नसकेको कि के छ यस विषयमा?
पत्रकारहरूको एकता छ, नभएको होइन, सबै पत्रकारहरू एकै ठाउँमा छन्, त्यो पनि हो। यदा कदा कोही त्यस्तो होला, त्यसमा चाहिँ नेपाल पत्रकार महासङ्घ र व्यक्तिगत रूपमा सीताराम अधिकारीलाई जानकारी छैन, होइन, नमिलेको भन्ने मलाई जानकारी लागेको छैन। एकताबद्ध छन् र पत्रकार र पत्रकारितासँग सम्बन्धित विषयमा वा सञ्चारकर्मीलाई परेका विपद र सुरक्षाका विषयमा जे जति कुराहरू उठ्छन् पत्रकारहरू एकै ठाउँमा हुन्छन् र एउटै आवाज बोल्छन्। त्यो पत्रकारहरू फुटेर हिँडेको जस्तो मलाई लाग्दैन। धादिङका पत्रकारहरू एकै ठाउँमा छन्, एकै ठाउँमा छन्।
एकै ठाउँमा छन्। यो कतिपय कुराहरू पत्रकार र कन्टेन्ट क्रिएटरमा अलिकति फरक पनि छ। यो बिचको फरक कसरी छुटाउने, कसलाई पत्रकार भन्ने, कसलाई कन्टेन्ट क्रिएटर भन्ने, कसरी लिने यसलाई?
यसलाई यसरी बुझौँ, नेपालमा यो दुईटै खाले भ्रमहरू छन्। पत्रकार भन्यो भने चाहिँ कम्तीमा मिडिया हाउसमा काम गरेको हुनु पर्यो। मिडिया हाउस त्यो हो जो सरकारको निकायमा मिडिया हाउस दर्ता हुन्छ र त्यसले सार्वजनिक सञ्चारका माध्यमहरू सञ्चालन गर्छ। त्यसमा काम गर्ने श्रमिकहरू पत्रकार हुन्। त्यसो भए हुनाले यो त्योभन्दा बाहेक कन्टेन्ट क्रिएटर वा कुनै युट्युबलाई चाहिँ एउटा इमेल एड्रेसको भरमा खोलिने युट्युब वा फेसबुकका पेजमा लेख्ने मान्छेहरू पत्रकार होइनन्। पत्रकार त्यो हुन् जसले सरकारको निकायमा दर्ता भएका मिडिया हाउस र त्यो मिडिया हाउसले सञ्चालन गर्ने मिडियामा काम गर्छन् र त्यही मिडियामा काम गर्ने श्रमिकहरू नै पत्रकार हुन् भन्ने प्रष्टसँग बुझ्नुपर्छ। यसलाई युट्युब मात्रै चलाएर हिँड्ने, एउटा इमेल एड्रेस जे नाम राखेर खोल्यो भने त्यसको आधारमा खुल्ने विभिन्न सामाजिक सञ्जालहरू खोल्ने र त्यसैमा आफूलाई मन लागेका कुरा लेखिदिने मान्छेहरू सञ्चारकर्मी वा पत्रकार होइनन्।
अहिले अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। पत्रकारहरूलाई पनि एउटा राजनीतिक व्यक्तिको रूपमा पनि हेर्ने कतिपय यहाँले अघि पनि जोड्नुभयो। पत्रकारलाई राजनीतिसँग जोड्नलाई वा जोड्नुपर्ने त्यो कुरा के हो? पत्रकारहरू कुनै पनि राजनीतिक रूपमा आस्था राखे पनि पत्रकारिता पनि एउटा साझा पेसा हो भनेर कसरी सन्देश दिन चाहनुहुन्छ?
पत्रकारिता साझा पेसा नै हो। अब यसलाई अझै यसरी बुझौँ, हाम्रो तपाईँ कुन घरमा जानुहुन्छ, बेलुका कहाँ गएर खानुहुन्छ र कहाँ सुत्नुहुन्छ भन्ने कुरालाई धेरै खोजीनीति गर्नु परेन। तपाईँ के लेख्नुहुन्छ वा तपाईँले के प्रसारण गर्नुहुन्छ र तपाईँले त्यो कन्टेन्टलाई कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ भन्ने विषयलाई मुख्य आधार मान्नुपर्छ भन्ने लाग्छ मलाई। किन त्यसो भनिरहेको छु भने तपाईँ हाम्रो देशको न्यायाधीशले नि भोट हाल्छ, भोट हाल्यो भनेर उसलाई राजनीतिक आस्था यो चाहिँ हो भनेर राजनीतिक दलको ट्याग भिराउने होइन। तपाईँले वा मैले गर्ने कामलाई हेरेर वा मैले लेख्ने विषयवस्तु वा मैले प्रसारण गर्ने विषयवस्तुलाई हेरेर चाहिँ म पत्रकार हो कि होइन भन्नुपर्छ भन्ने लाग्छ। पत्रकार त मैले अघि नै भनिहालेँ होइन। त्यसो भए हुनाले यसलाई चाहिँ आस्थासँग जोडेर होइन कि म आस्था राखौँला वा म भोट हाल्न जाउँला, त्यो एउटा विषय हो। म भोट त हालि नै हाल्छु, किनभने म यो भोटर लिस्टमा नाम भएको यो देशको नागरिक हुँ, अरू नागरिक जस्तै बराबर मेरो पनि अधिकार छ, त्योभन्दा बढी अर्कै ग्रहबाट आएको मान्छे होइन म, यही समाजको, यही समाजले उत्पादन गरेको एउटा व्यक्ति हुँ म वा तपाईँ। त्यस भावनाले पनि पत्रकारले कतै भोट हाल्न सक्छ, तर उसले लेख्ने विषयवस्तुले उसलाई स्वतन्त्र रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। कहिलेकाहीँ आरोप लगाइएका व्यक्तिहरूका विषयवस्तुहरूलाई पनि त्यहाँ उसका भनाइहरू पनि राख्न सकियो भने, वा अझ यसरी भनौँ, दोहोरो परीक्षण गरेर मात्रै समाचारहरू वा विषयवस्तुहरू प्रस्तुत गर्न सकियो भने आरोपहरूबाट मुक्त हुन सकिन्छ। त्यसका लागि पनि पत्रकारहरूले आफूलाई एकदम निखारतापूर्ण त्यो चुनौतीबाट अगाडि लैजान सक्नुपर्छ। तर बुझ्नेले पनि यसको विषयवस्तुलाई हेर्न सक्नुपर्छ भन्ने मेरो भनाइ हो।
अन्त्यमा अहिले वर्तमान समयमा धादिङका सञ्चारकर्मीहरू अलिकति औपचारिक कार्यक्रमतिर मात्रै दौडिने, समाजमा रहेका विविध मुद्दाहरूमा अलिकति उठाउने कुरामा अलिकति निष्क्रिय भएको हो कि भन्ने केही व्यक्तित्वहरूको आरोप पनि छ। यस विषयलाई यहाँले जुन अघि पनि लामो कालखण्डसम्म यहाँले पत्रकारिता गर्दै गर्दाखेरि र सोलुसन ओरिएन्टेड रिपोर्टिङ भन्छ, समाधान केन्द्रित, त्यो कुराहरू कुनै पनि जनताको कुराहरू मुद्दाहरू उठाइराख्दाखेरि त्यो अवस्था थियो भने अहिले अलिकति निष्क्रिय भएको हो कि भन्ने केही नागरिकहरूको जिज्ञासा पनि छ। यस्तो हुनुको पछाडि के कारण हुनसक्छ वा कसरी अगाडि बढ्नु पर्ला अहिलेको पत्रकारहरू?
अब पत्रकारहरूले जनताको विषय नउठाएको होइनन्, उठाइरहेछन्। अघि नै मैले पनि एउटा शब्द भनेको थिएँ, एउटा वाक्य भनेको थिएँ, जनताका विषय वस्तुहरू यति धेरै छन् कि त्यो उठाउनु पर्ने ती विषय वस्तुहरू राम्रोसँग अथवा सबै विषयवस्तुहरू उठाउनलाई नसकिएको मात्रै हो, नउठाएको होइन। त्यसमा अघि नै भने जस्तो अरू कुराले पनि घर गर्छ। म त्यो विषय उठान गर्न सक्षम नभएर पनि हुनसक्छ कि भन्ने पनि होला एउटा विषय। अर्को चाहिँ हामी कति पत्रकारहरू चाहिँ हामी टेबलमा बसेर अर्कोले लेखेको विषयवस्तुहरू कपी गर्ने चलन पनि छ। अब त्यो मात्रै नगरेर हामी अलिकति फिल्डमा गएर रिपोर्टिङ गर्ने चलन हुँदाखेरि यो भइहाल्छ। केही साथीहरू त्यो टेबल वर्क बढी गर्न खोज्दाखेरि अनि त्यहाँ त्यसलाई मात्रै पछ्याइरहने नागरिकहरूले चाहिँ के भन्नुहुन्छ भने ए अलि सबै हाम्रो विषयवस्तु उठेन कि भन्नुहुन्छ। तर उठाइरहनु भएको छ, तर उठाउनका लागि अलिकति हाम्रो सिप, दक्षता, क्षमता पनि बढाउनुपर्छ। नेपाल पत्रकार महासङ्घले हामी नै हो निर्वाचित भएर आउने बित्तिकै हामीले ग्रामीण भेगका पत्रकारहरूका लागि भनेर यहाँ धादिङ बेसीमा यही पत्रकार महासङ्घकै हलमा तालिम चलाएको थियौँ। केही दिन अगाडि विकास र विकासलाई जोडेर कसरी अहिलेको एआईलाई प्रयोग गर्न सकिन्छ भनेर पनि हामीले तालिम चलायौँ। भनेको पत्रकारहरूको क्षमता बढायो भने अलिकति यो विषयवस्तुहरू जे उठाउन सकिए होइन त्यो उठाउन सकिएला भनेर पनि हामी लागिरहेछौँ। त्यस भावनाले यो उठाउन पनि सकिन्छ, नउठाएकै चाहिँ होइन। हामीले जति सोचेका छौँ, जति उठाउनु पर्ने हो त्यति उठाउन नसकिया हो।
त्यति चाहिँ भएको छैन। अध्यक्षज्यू, अन्त्यमा एउटा गहन प्रश्न पनि राख्न चाहन्छु। धादिङका स्थानीय स्तरमा रहेका वा भएका विविध विकास निर्माणका गतिविधि तथा विविध घटनाहरूलाई स्थानीय सञ्चार माध्यमहरूले नै समेटिरहेको वा स्थानीय सञ्चारकर्मीहरूले उठाइरहेका देखिन्छन्, तर त्यसमा रहेका बजेटहरूबाट फाइदा चाहिँ सञ्चार माध्यमहरूले किन उठाउन सकेका छैनन्?
स्थानीय सञ्चार माध्यमहरूले फाइदा किन उठाउन सकेनन् भन्ने तपाईँको प्रश्न हो। यो स्वाभाविक पनि प्रश्न हो। मलाई अर्को के भन्न मन लाग्छ भने धादिङ जिल्लाका सबै स्थानीय सरकारहरूले गरेका विकास निर्माण वा त्यहाँ गर्नुपर्ने थुप्रै योजना निर्माणका विषयवस्तुहरू धादिङकै सञ्चारकर्मीहरूले र धादिङकै सञ्चार संस्थाहरूले, सञ्चार माध्यमहरूले उठाइरहेकै छन्। यो मैले अघि नै पनि भनेको थिएँ। त्यो उठाउनु भनेको समाज रूपान्तरणका लागि सञ्चारकर्मीहरूको, धादिङका सञ्चार माध्यमहरूको राज्यका लागि ठुलो योगदान नै हो। स्थानीय सरकार राज्यको एउटा निकाय हो, एउटा सरकार हो।
त्यसो भए हुनाले पनि उनीहरूले स्थानीय सञ्चार माध्यमलाई प्राथमिकता दिनुपर्ने हो। म एउटा उदाहरण भनौँ, त्यो उदाहरण म आफैले सुनेर पनि मलाई नै चकित पर्यो। धादिङको मलाई त्यो पालिकाको नाउँ भन्दा फेरि त्यो पालिकाले हामीलाई अलिकति अप्ठ्यारो भयो भन्ला, अबदेखि त्यसलाई सुधार गर्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। मलाई के जानकारी छ, धादिङ जिल्लाको एउटा सञ्चार माध्यमले विकास निर्माणका थुप्रै विषयवस्तुहरू उठायो, त्यसका लागि त्यो स्थानीय सरकारले सहयोग गर्न सकेन। तर बैतडीमा प्रकाशित हुने एउटा साप्ताहिक पत्रिकाको बिल हाम्रो स्थानीय पालिकाहरूले भुक्तानी गरेको अनुभवहरू हाम्रो जिल्लामा छ। वा भनौँ त्यो पत्रिकामा धादिङ जिल्लाको कर्मचारी आवश्यकताको विज्ञापन छापियो वा चाहिँ त्यो पत्रिकामा हाम्रो धादिङ जिल्लाको यहाँको ठेक्काको टेन्डरका लागि यहाँ एउटा छापियो भने त्यसको कुनै औचित्य छ? छैन नि। त्यसो भए हुनाले जसले त्यसको मुद्दा उठाउँछ र त्यो सरकारको दायित्व पनि हो कि स्थानीय सञ्चार माध्यमहरूको संरक्षण गर्नु सरकारको दायित्व हो। स्थानीय सरकार सरकारको एउटा अङ्ग भए हुनाले उसले स्थानीय सञ्चार माध्यमहरूलाई सहयोग गर्नु उसको दायित्व हो। स्वरोजगार मिडिया अहिले मैले भनेको थिएँ, स्वरोजगार मिडियाहरूलाई स्थानीय सरकारले सहयोग गर्नुपर्छ। त्यसका लागि हामी पैरवी गरिरहेका छौँ, उहाँहरूसँग छलफल गरिरहेका छौँ। उहाँहरूसँगको नियमित छलफलमा पनि हामीले यो कुरा भनिरहेका छौँ कि बरु तपाईँ कसरी स्थानीय सञ्चार माध्यमलाई बलियो बनाउन सक्नुहुन्छ त्यसरी सपोर्ट गर्नुहोस्। पत्रकार महासङ्घले क्षमता विकास लगायतका कामहरू गर्छ। पत्रकार महासङ्घले नि स्थानीय सञ्चारकर्मीहरूका लागि काम गर्छ, त्यसले पनि काम गरिरहेछ, बरु त्यसलाई पनि गर्न सक्नुहुन्छ, गर्नुहोस्। सक्नुहुन्न स्थानीय सञ्चार माध्यमहरूलाई सपोर्ट गर्नुहोस् र त्यसलाई बलियो बनाउनुहोस्। त्यो भनेको हाम्रो समाज रूपान्तरणका लागि ठुलो एउटा आड भरोसा हो। त्यसका लागि के गर्नु पर्यो भने एउटा नीति बनाउनुहोस्। त्यो बनाउनको लागि पत्रकार महासङ्घले सघाउँछ। केही पालिकाहरूमा नीति बनाउन सुरु भएको छ र पत्रकार महासङ्घले सहयोग पनि गरेको छ। केही पालिकाहरूले चाहिँ स्थानीय सञ्चार माध्यमलाई सहयोग गर्ने भनेर थालनी पनि गर्नुभएको छ उहाँहरूले। र केहीले चाहिँ कहाँको कहाँको धादिङ जिल्लाको होइन कि हाम्रा कर्मचारीहरू सरुवा भएर आउने र उहाँले कसलाई खुसी पार्नुपर्ने हो त्यो ठाउँको मान्छेले चाहिँ मान्छे सहभागी भएको कुनै मिडिया हाउसले भुक्तानी लाने र धादिङ जिल्लाले चाहिँ धादिङ जिल्लाका माध्यम स्थानीय सञ्चार माध्यमहरूले नपाउने त्यो अवस्थाको अन्त्य हुनुपर्छ र अन्त्य होस्। पत्रकार महासङ्घले त्यो पनि हेरिरहेछ, आँखा चिम्लेर चुप्पो लाएर बसिरहेको होइन। पत्रकार महासङ्घ भनेको यहीँ काम गर्ने पत्रकारहरूको संस्था भए हुनाले त्यो जानकारी राख्छ। त्यसका लागि हामी पैरवी गरिरहेछौँ। त्यसलाई समानुपातिक विज्ञापन प्रणाली अपनाएर कसरी दिन सकिन्छ त्यो दिनुहोस्। बरु थोरै छ थोरै दिनुहोस्, नभए बेलामा नदिनुहोस्, त्यसमा कुनै उ छैन। यहाँको सञ्चार माध्यमले जहिले पनि सघाउँछ, स्थानीय सरकारलाई सघाउँछ नै, असहयोग गर्दैन। तर स्थानीय सञ्चार माध्यमलाई पनि सरकारले सघाउनुपर्छ, त्यो दायित्वभित्रै पर्छ। त्यसो भए हुनाले यो दुइटैको दायित्व पुरा गरौँ, त्यसो भयो भने मात्रै हामी टिक्न सक्छौँ। अहिले भने नयाँ साथीहरू आउनु भएको छ पत्रकारितामा, उहाँहरूलाई पनि त्यही स्थानीय सञ्चार माध्यम टिक्यो भने मात्रै टिकाउन सकिन्छ, नत्र टिकाउन कठिन छ। त्यो कठिन हुँदाहुँदै किन आइस भन्ने एउटा प्रश्न होला, तर त्यसले समाज रूपान्तरणमा योगदान गर्नका लागि उसको प्यासन थियो र आयो, तर भात त खानुपर्छ उसले। त्यो स्थानीय सञ्चार माध्यम टिक्यो भने मात्रै सञ्चारकर्मी टिक्ने हो। त्यसो भए हुनाले त्यो टिकाउनलाई राज्यको दायित्व हुन्छ र त्यो दायित्व पुरा गर्नका लागि म स्थानीय सरकारहरूलाई जिल्लामै कार्यालय राखेर खोल्नुभएका प्रदेश सरकारका निकायहरूलाई चाहिँ स्थानीय सञ्चार माध्यमलाई प्रवर्धन गर्न सहयोग गर्नलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, अन्त्यमा यहाँले जुन अघि पनि जोड्नुभयो धेरै विषयवस्तुहरू त महासङ्घको नेतृत्व गरिराख्नु भएको छ। पत्रकारिता क्षेत्रमा देखिएका समस्या र चुनौतीहरूको समाधानका लागि तपाईँको कार्यकालमा कस्तो योजना बनाइराख्नु भएको छ र के के गर्नु पर्ला, समयसँगै अघि बढ्नुहुन्छ कि के छ यहाँको धारणा?
पत्रकार महासङ्घ पत्रकारको सुरक्षा हकहितका लागि काम गर्छ। यसले यो प्रहरी होइन सुरक्षा भन्ने बित्तिकै, तर सुरक्षाका लागि गर्नुपर्ने पहल पैरवी गर्छ, मानवाधिकारका लागि काम गर्छ। जिल्लामा नागरिक अधिकारका लागि पनि यसले काम गरिरहेको हुन्छ। नागरिक अधिकारका लागि काम गर्ने एउटा अगुवा संस्था पनि हो। हामी विभिन्न कालखण्डमा काम गर्छ अनि यसले सबैका लागि काम गर्छ। सबैका लागि भनेर कुरा गर्दा हामी लोकतन्त्र र लोकतन्त्रको पक्षमा काम गर्छौँ, निरङ्कुश तन्त्र र एकदलीयताको पक्षमा काम गर्दैन। त्यो कुरा चाहिँ प्रष्ट हुनुपर्छ। अर्को चाहिँ पत्रकारको हकित सुरक्षासँगै हामी क्षमता विकास का लागि काम गर्छौँ। पत्रकार महासङ्घ क्षमता विकासका लागि काम गर्न निरन्तर काम गर्छ र हामी हरेक वर्ष पत्रकारहरूको क्षमता विकासका लागि तालिम चलाउँछौँ र उहाँहरूलाई वर्कसप र गोष्ठीहरू गर्छौँ। त्यो मार्फत पनि क्षमता विकासका लागि काम गर्छौँ र यो पहिचानका लागि पनि काम गर्छौँ। स्थानीय सरकारसँग पैरवीका हिसाबले पनि काम गर्छौँ। यसरी नै काम गरिरहेका छौँ र गरिरहन्छौँ, निरन्तर गर्छौँ।
हुन्छ, अन्त्यमा नागरिकहरूलाई अहिलेको वर्तमान देशको परिस्थितिबारेको सन्देश र पत्रकार समुदायहरूलाई पनि यहाँको छोटकरीमा सन्देश दिनु।
नागरिकहरू तपाईँहरू के पनि भएन भनेर एउटा निराशामा हुनुहुन्छ। देशमा के पनि नभएको होइन। मैले भोगिरहेको यो कालखण्डलाई हेर्ने हो भने म अन्धकारबाट उठेर यहाँसम्म पत्रकारिता गर्दै हामी आइपुगेका छौँ। बिना बाटो विहीन बाटोबाट हिँडेर अहिले हाम्रा गाउँहरूमा बाटोहरू आइपुगेका छन्। सायद त्यो पनि एउटा विकासको पूर्वाधार हो। कसैले कसैका आवाज नसुनिने ठाउँबाट हामी अहिले जनताको आवाज एक मिनटमा सुनिने ठाउँमा आइपुगेका छौँ। त्यस भएर पनि निराशा होइन, आशा पलाउँ। देशमै बसेर केही गर्न सकिन्छ भन्ने सञ्चार गर्न सकिन्छ। त्यो सञ्चार गर्न पनि सञ्चारकर्मीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। नागरिकहरूलाई पनि देशमै बसेर थुप्रै काम गर्न सकिन्छ भन्ने कुराको उदाहरण हिजो अस्ति झन् अस्ति वा हिजो अस्ति हामी सञ्चारकर्मीहरूले लेखिरहेका सञ्चार माध्यममा प्रसारण भइरहेका थुप्रै कथाहरू तपाईँहरूले पक्कै सुन्नुभएकै छ, हेर्नुभएकै छ, देख्नुभएकै छ। हिजो भर्खरै हामी नलाङको पिपल नलाङमा एकजना मौरी किसानको घरमा पुगेका थियौँ। उहाँलाई हेर्दाखेरि राज्यको निकायले सहयोग नगर्दा पनि उहाँको घरमा गएर हेर्दा उहाँले वर्षमा 8-10 लाख आम्दानी गरिरहेको कुरा उहाँ आफ्नै मुखले सुनाउनु भयो। खर्च घटाएर आम्दानी गर्नुहुँदो रहेछ। 100 घरभन्दा बढी मौरी रहेछ। त्यो उहाँ यही भूमिबाट उठेर गर्नुभएको हो। त्यही गाउँको एउटा किसानको छोरा हो र उहाँ एउटा किसान हो। ऊ त्यो माथि डाँडामा गएर हामीले 2-3 दिन अगाडि सुन्तला किसान बद्री दाईको घरमा पुगेका थियौँ। यही माटोमा बसेर उहाँ सुन फलाइरहनु भएको थियो। अर्को हामी केही समय अगाडि री गाउँ पुगेका थियौँ, त्यहीँ कफी फलाइरहनु भएको थियो। त्यो एउटा आशाको सञ्चार हामी जाँदाखेरि हेरिरहेछौँ। त्यस भावनाले हाम्रो देशमै बसेर पनि थुप्रै काम गर्न सकिन्छ, यही माटोमा सुन फलाउन सकिन्छ। म अहिले मेरो घरमा चाहिँ म भारतबाट ल्याइएको चामलभन्दा मेरै गाउँतिर फलेको चामल खोजेर किनेर लगेर 2 किलो चामल पकाएर खान खोज्छु। त्यस भावनाले पनि हामी हाम्रै माटोमा उत्पादन गरेको चिज खान खोजौँ, आफ्नै बारीलाई सुन फलाउन पनि सकिने रहेछ। त्यस भावनाले यो माटोलाई माया गरौँ भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, समय र संवादको लागि अध्यक्षज्यूलाई हार्दिक धन्यवाद छ। छुट्टिन्छौँ, नमस्कार।
धन्यवाद, नमस्कार सबैजनालाई।